दर्शकवृन्द, अहिले विभिन्न यो मधेस मूलका भनौँ कि अथवा इन्डियाबाट आएका केही त्यस्ता समूह भनौँ, अहिले निरन्तर तपाईँले देख्न सक्नुहुन्छ है, घर घरमा आएर तिनीहरूले चाहिँ मागिरहेका छन् है। कोही पैसा माग्ने, कोही लत्ता कपडा माग्ने गरिरहेका छन्। र तपाईँले हेर्नुभयो भने अहिले केही व्यक्तिहरू तेस्रो लिङ्गी बनेर पनि घुमेर चाहिँ पसल पसल उहाँहरू हिँड्दै डुल्दै त्यसपछि मागिरहेका छन्। अब उनीहरू नेपालकै हुन् कि भारतका हुन् कि भन्ने कुरा अझै पनि स्पष्ट छैन। तर आफै अनुमान गर्नुहोस्, यसरी चाहिँ मागेर हिँड्ने जो चाहिँ तेस्रो लिङ्गीको एउटा चाहिँ बनेर चाहिँ हिँडिरहनु भएको छ, जो नेपाली नहुन पनि सक्छन्, त्यस्ता व्यक्तिहरू अहिले माग्दै हिँडिरहेका छन् है। अब यस सम्बन्धी नेपाल सरकारले कस्ता खालका नियम बनाएका छन् त, कस्ता खालका कानुन बनाएका छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अघि भर्खर पनि दुईजना लेडिजहरू देख्यौँ, हेर्दा नेपाली जस्ता पनि देखिँदैनन्, भारतबाट आएका जस्तो देखिन्छन्, बिहारबाट आएका जस्तो देखिन्छन्। अनि त्यसपछि उनीहरू चाहिँ पसल पसल माग्दै हिँडिरहेका थिए। तसर्थ यो के हो, नेपालले चाहिँ यस सम्बन्धी के खालका नियमहरू राखेका छन् है? अहिले इन्डियनहरूलाई त्यसपछि मधेस मूलका मानिसहरूलाई चाहिँ हामीले चाहिँ दक्षिणा दिएर दान दिएर पाल्न पर्ने हो कि उनीहरूलाई भिक्षा दिएर पाल्न पर्ने हो कि के हो त? यहाँ पहाडेहरू आफै खाएर जिरहेका छन्, काम गरिरहेका छन्, तर केही त्यस्ता व्यक्तिहरू छन् जो चाहिँ हामीहरूलाई मागेर सताइरहेका छन्। तसर्थ यस सम्बन्धी नेपाल सरकार तिर चाहिँ म आफूलाई ध्यान केन्द्रित गर्न चाहन्छु। तपाईँहरूले चाहिँ कृपया गरिकन यस सम्बन्धी कस्ता खालका कानुन बनेका छन्, यसलाई कसरी हेर्ने हो, कसरी समाधान गर्ने हो, कृपया गरिकन हामीलाई बताइदिनुहोस्। धन्यवाद।